को लागि भनेर आएको छ है यहाँनिर। लु तुरुन्तै अर्डर गर्नुहोस्। यो नौमती बाजा मध्येको एउटा मेन कलाकार सनाई बाजा, सनाई बाजाको लागि हेर्नुहोस् यहाँ काठी एकदम खयर काठहरू एकदम रेडी भएको छ हैन। खयर काठहरू यहाँ चिरान गरेर भर्खर ल्याइपुर्याएको छु। यसरी अब यो खयर काठ हो, हेर्नुहोस् सबैजनाले। यो एकदम चुर चुर छ, चुर चुरको चाहिँ एकदम राम्रो खालको एउटा सनाई बन्दैछ। ल हजुरहरूलाई सनाई चाहिएको छ भने खयर काठको एकदम मजाको बद्ने खालको सनाईहरू बनिनेवाला छन्। ल हजुरहरू को कसलाई सनाई चाहिएको छ, सनाई यहाँ बन्छ। सनाईको काँजो नलीहरू, यो काँजोहरू भयो हैन, यस्ता नलीहरू सबै बनिन्छ। यो रसायन गर्ने यो मेसिन हो, काँजो नली रसायन गर्ने यो रसायन हो। यो चाँदीको पाइनले रसायन गरिन्छ। यी चाँदीको पाइन छ है हामीसँग। यसरी चाँदीको पाइन चलाएर चाहिँ ग्यास वेल्डिङ हुन्छ, एकदम मजाले यहाँ बसेर बनिन्छ है। सनाई यहाँ बनिन्छन्। यसरी सनाई यहाँ आधिकांश सनाईहरू बनाएर राखेका छन् यिनीहरू। अब यो फुली लाउन बाँकी छ। र हजुरहरूलाई नौमती बाजागाजा सेटै चाहिन्छ भने हजुरहरूलाई सेटै पनि हामी उपलब्ध गराउन सक्नेछौँ। र यहाँनिर अब ढ्याङ्ग्रो पनि बनिरहेको छ। ढ्याङ्ग्रोहरू हिजो अस्ति दुई चारवटा ढ्याङ्ग्रो बनाएको थियो, त्यो ढ्याङ्ग्रोहरू गइसक्यो। फेरि यहाँ ढ्याङ्ग्रोको लागि काठ आइरहेको छ। यो काठ गिडेर यो ढ्याङ्ग्रोको घेरो बनिँदैछ। यहाँ परतिर देखेको के होला भन्नुहुँदै होला, यो दमा हो, यो दमा बनाउन बाँकी हो हैन। यसरी इन्ची टेप लाई नापेर हाम्रो भाइले कटिङ गर्दै गरेको अवस्था त्यो ढ्याङ्ग्रोको घेरोको लागि हो। यो ढ्याङ्ग्रोको घेरो तितिरी काठको, यो एकदम नफुट्ने एकदम बलियो काठ हो र सखुवा काठको भनेर भन्छन् मान्छेले। अघि त्यहाँ कसले नचिन्नेले सखुवा पनि भन्दो रहेछ, तर चिन्नेले मात्रै चिन्दो रहेछ खयर। यो पानीमा केही बेर राख्दाखेरि तपाईँको पानीमा कलर, कालो कलर आउँछ क्या, रातो रातो चिया जस्तो कलर आउँछ। र हाम्रा बाबुबाजेहरूले पनि यसकै चिया खानुहुन्थ्यो उहिले उहिले। र यी यस्तो छ। यसरी हजुरहरूलाई मनपर्छ भनेदेखि अर्डर गर्न सक्नुहुनेछ। सनाई कसलाई चाहिन्छ खयर काठको, एकदम प्योर खयर काठ है यो। हजुरहरूले आएर हेरेर सनाई रङ लाएर दे भन्नुहुन्छ रङ लाएर दिने, रङ नलगा भन्नुहुन्छ रङ नलगाइदिने, आफै कलर आउँछ यसमा, कालो भएर बस्छ यो। पछि गएर सनाईमा हल्का तेल दलेपछि चाहिँ तपाईँको यो काठ एकदम कालो कालो देखिन्छ है। बजारमा रेडिमेड सनाई बनाएर राखेको हुन्छ, त्यो रेडिमेड सनाई चाहिँ विभिन्न काठको बनेको हुन्छ र त्यो काठ चाहिँ भनेको तपाईँको नबद्नेहरू कुकाठहरू हुन्छ। हुन त यो पनि कुकाठै हो, तर पनि एउटा हाम्रा जिजु बाजेका पालादेखि यो काठलाई एकदम सनाईको लागि चाहिँ मान्यता दिएको काठ हो। यो भव्य रूपमा काठ अहिले आइपुगेको छ, मिलबाट भर्खर मैले लिएर आउँदैछु। र यो सनाई हजुरहरूलाई खयर काठकै सनाई चाहिन्छ भन्नुहुन्छ भने ल हजुरहरूका लागि मैले खयर काठ ल्याएको छु। र को कसलाई खयर काठको सनाई चाहिएको छ, ग्यारेन्टीका साथ बद्ने, सनाईमा घाँटी राखेर बनाएको हुन्छ, एकदम राम्रो तरिकाले खोलेको हुन्छ सनाई। सनाई खोल्ने औजारहरू सबै मैले अब हजुरलाई अगाडि अगाडिको भिडियोहरूमा देखाइसकेको छु। र यसरी अब सनाई बनिँदैछ। लु हजुरहरूलाई चाहिन्छ भने एकदम राम्रो खयर काठ हेर्नुहोस्, यहाँ कत्रो कत्रो मुढा चिरेर हेर्नुहोस् त, यहाँ कत्रो कत्रो पटाइ ल्याएको छ। अब यो एउटा पटाइ बराबर तपाईँको दुईवटा सनाई मात्रै निक्लिन्छ है। यसलाई बिचमा चिरिन्छ, यताबाट एउटा यताबाट एउटा, बाङ्गो बनाउँदा सिधा बनाउने हो भने त तपाईँको यसबाट चारवटा पाँचवटा निक्लिन्छ नि। अब सिधा सनाई उहिले उहिले अब पाउँदैन थियो खयर काठहरू, अब दुःख हुन्थ्यो पहाडतिर, हतपत खयर नभेटेपछि हाम्रा बाबुबाजेहरूले अलिक सिधा खालको सनाई बनाउनु हुन्थ्यो होइन। अब सनाई हेर्नु न, यहाँ सिधा भए तापनि बद्नलाई कमी बद्दैन है। खयर काठको सनाई भनेको तपाईँको एकदम राम्रो कमलो तरिकाले बद्ने, तिखर बद्ने।
यो खासै सिधा त होइन, बाङ्गो बाङ्गो जस्तो हो कि हो कि जस्तो बाङ्गो छ। यो तार भिजेको छैन, यो तारिका राम्रो भिज्नुपर्छ। यो तारिका एकदम भिजाएर बजाउनु पर्ने कुराहरू हुन् होइन। एउटा उयो बटुकोमा पानी दिउँ न, एक बटुको। यो पानी त लाउनु पर्ने होइन, यो तारिका नभिजेर मात्रै हो। यहाँ तारिका यो तार भिजाउन खोजेको हो। चिया सेलास न यहाँ एउटा भिडियो साथी, हाम्रा साथीहरूलाई मेरो युट्युब च्यानललाई पनि सबैले सब्सक्राइब गरिदिनु होला। झापा नौमती बाजा भनेर छ युट्युब च्यानल है। यसरी बज्छ है। एउटा यहाँ सिधा खालको बनाएको थिएँ नि मैले, ए यहाँ छ। उहिले उहिले हाम्रा बाबुबाजेहरूले खयर काठहरू यत्रो ठुल्ठुलो मुढाहरू नभेट्दाखेरि खयरको हाँगा काटेर खयरको हाँगाबाट यस्तै खालको यस्तो सिधा सिधा सनाई बनाउनुहुन्थ्यो क्या। यो खयर काठ हो, खयर काठको सनाई। अरे बाफ्रे, मर्छन् होला हौ बाइक कुदाएको पनि त्यसका बाउको आज मात्रै हो मैले बाँच्ने दिन भनेर कुदाए जस्तो गर्छन्, मर्छन् एक दुईजना। यस्तै कारणले त मर्छन् त दुर्घटनामा परेर, होइन गाइज? बाइकको आवाज सुन्नुभयो होला नि कस्तो कुदाएर लग्यो। यो तार भिज्न टाइम लाग्छ कि गाइज, अब के गर्नु, यस्तो छ एकदम। तार भन्छौँ हामी यो, कसैले पिपिरी भन्छन्, कसैले तारिका भन्छन्, तर अब हाम्रो चाहिँ तार तार भन्ने बानी लाग्यो, यसलाई तार भन्छौँ। यो भिजाएपछि मात्रै हो यो बज्ने। यसलाई भिजाएर एकदम यसको टुङ्गामा ल्याउनु पर्यो। भिजेकै छैन, तार भिजेर मरर गरेर बज्नुपर्छ। तपाईँहरू तार भिजेन भने ए निमठेर उ गरेर नगर्नुहोस्। एकछिन 5 मिनट धैर्य धारण गरेर तपाईँहरूले चाहिँ यसरी यो तारलाई पानीमा एउटा बटुकामा पानी राखेर भिजाउनुहोस्। मजाले भिजेपछि अनि त्यस पछाडि निकालेर ट्राई गर्नुहोस्। यी चुवा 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 गर्दैछ, यसको आवाजै राम्रो क्लियर आइसकेको छैन तार भिजेर। तारिका भिजेन, तारिका नभिजेपछि तारिकामा हामी चाहिँ अब केही सिप लागेन, थुक्लाएर भए पनि हामी बजाउने हाम्रो सिस्टम छ। बेबटुलामा हिँडाउने धो बाजा बजाउने दमाई हो, के गर्नु गाह्रो छ।
कति राम्रो यो हेर्नु, तार यो अघि नै भिजाएको थियो, यो तार भिजेको कारणले राम्रो बज्यो है। र यसरी अब सनाईहरू बज्छ। मान्छेहरू बाङ्गो सनाई राम्रो घुम्छ भन्छन्, बाङ्गो चाहिँदैन। सनाईको घाँटी राम्रो राखेको छ भने घाँटी सफा भएको मान्छेले गायो भनेदेखि त्यो स्वर त्यत्तिकै राम्रो भएर जान्छ। घाँटीमा चाहिँ यति कप राखेर घर्र गऱ्यो भने त्यसको त्यो गाउने कलाकारले जति नै गीत जाने पनि त्यसले गाउन जान्दैन, त्यसको भाषा राम्रो सुनिँदैन। त्यसले गर्दाखेरि हरेक सनाईमा घाँटी राखेको हुन्छ, घाँटी राखेपछि सनाई बज्छ। अब सिधा सनाई बज्दैन भन्छन् मान्छे, सिधा सनाई किन बज्दैन? हेर्नु त, बजेन, बज्छ नि, यो तार भिजेको छैन। ल हजुरहरूलाई धन्यवाद, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै नमन छ। र यसरी खयर काठ आएको छ, यो खयर काठ सबैलाई चाहिन्छ यति सनाई भनेदेखि अर्डर गर्न सक्नुहुनेछ। अर्डर मेरो झापा बिर्तामोड भाटभटेनी छेउ Narendra Darnal, mobile number WhatsApp number छ है मेरो वाट्सएप नम्बर 9862639799। यो नम्बरमा हजुरले वाट्सएपमा कल गर्न सक्नुहुनेछ। हस् त, नमस्ते, बाई।